मनबिनाको धन, परान, त्यसै गरी जारी दुई, त्यसै गरी यो फिल्महरूले यतिखेर यस्तो तहल्का पिटेको छ। मनबिनाको धन, जारी दुई, परान मुभीले बवाल गरेको छ र धमाकेदार व्यापार गर्दैछ। यतिखेर यो फिल्म चलेको लगभग आज 4 हप्ता पुरा भइसकेको छ र विशेष गरी हामी चर्चा गर्नेछौँ यो चारवटा फिल्म। विशेष गरी यहाँलाई स्वागत छ मेरो यस एपिसोडमा। म हो दिलमुस्कान देवान, तपाईहरुलाई स्वागत छ नेपाली चलचित्र फिल्मी कथा खबरमा। कस्तो हुनुहुन्छ तपाईहरु? सन्चै आरामै हुनुहुन्छ? म विश्वास गर्छु तपाईहरु आरामै हुनुहुन्छ। विशेष गरी दर्शकबिन तपाईहरुले हेरिसक्नु भएको छ, हामी यतिखेर चर्चा गर्नेछौँ मनबिनाको धन। मनबिनाको धन चलचित्रले पनि निकै नै बबाल काम निकै नै राम्रो गरेको छ। मनबिनाको धन चलचित्र आउँदै गर्दाखेरि सुरुमा चाहिँ निकै नै यो फिल्मलाई सो कम गरिएको थियो, निकै नै यो सोलाई फिल्मलाई चाहिँ हेला गरिएको थियो। तर पनि बिस्तारै बिस्तारै चाप यस्तो बढ्दै गयो नि, यस्तो बबाल गर्दै गयो, मनबिनाको धनले यस्तो तहल्का पिट्यो नि दर्शकबिन, साँच्चै नै त्यो धमाकेदार पनि डराएका थिएन। तर पनि यतिखेर निकै राम्रो चलेको छ। कथाना निर्देशन रहेको चलचित्र हो मनबिनाको धन टङ्क बुढाथोकीको। त्यसो त टङ्क बुढाथोकी एउटा निर्देशन नभएर राम्रो एउटा सङ्गीतकार अनि गायककार पनि हुन्। उनले थुप्रै गीतहरू गाएका छन् र थुप्रै सङ्गीतकारहरू दिएका छन्। टङ्क बुढाथोकीले गाएका चलचित्र सङ्गहरू थुप्रै नै छन्। विशेष गरी टङ्क बुढाथोकी राम्रो एउटा सङ्गीतकार र राम्रो एउटा गायक पनि हुन्। त्यसो त अशोक दर्जीलाई टङ्क बुढाथोकीले कहाँबाट उठाएर ल्याएको हो भन्ने कुरा तपाईँलाई पनि थाहा नै छ। एउटा साँच्चै नै अशोक दर्जी चाहिँ एउटा सानो एउटा के भन्छ जिरो लेभलबाट चाहिँ आज हिरो लेभलमा ल्याउनुको ठुलो हात पनि टङ्क बुढाथोकीको छ। दर्शकबिन, यो चलचित्रले निकै नै बबाल गरेको छ, निकै आगो बालेको छ। उता विकास बोर्डले तथ्याङ्क दिइसकेको छ 3 करोड 50 लाख भनेर 23 दिनको निकालेको छ डाटा भने यतिखेर यो चलचित्रले टोटली जति पनि नेपालभरिका हल मल्टिप्लेक्सहरूको हिसाब गर्दाखेरि 3 करोड 80 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरिसकेको छ। त्यसै गरी यो चलचित्र हिट हुन अब कुनै माइकलाले छेक्न सक्ने छैन। यो चलचित्रमा हामी हेर्न सक्छौँ टङ्क बुढाथोकीका विशेष गरी कलाकारहरू हुनुहुन्छ निता ढुङ्गाना, त्यसै गरी बिना राउत, त्यसै गरी बुद्धि तामाङ, सरोज खनाल, अब एआर बुढाथोकी, त्यसै गरी अब मनबिनाको धनमा अब अशोक दर्जी त भइ नै हाल्यो होइन। यसै थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको चलचित्र हो यो मनबिनाको धन। मनबिनाको धनले निकै बवाल गरेको छ र अझै पनि आज पनि राम्रै कमाएको छ दर्शकबिन। त्यसो त आज पक्कै पनि यो फिल्मले 4-5 लाख कमाउँछ र त्यो सँगै आज लगभग यो फिल्मले 3 करोड 85 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्नेछ। अब थुप्रै दिन छैन, धेरै दिन छैन 4 करोडमा पुग्न। यो फिल्म 2 करोडको भए 4 करोड कमायो भने हिट हुने साबित हुनेछ। ओके, यतिखेर हामी चर्चा गर्नेछौँ अब भने हामी त्यसै गरी जारी दुई, जारी दुईमा यस्तो धमाकेदार यस्तो बबाल यो फिल्म साँच्चै नहेर्ने कोही पनि छैन होला। यतिखेर जारी दुईको तपाईँले ब्रान्ड, वाउ ब्रान्ड भनेर तपाईँहरू बुझ्न सक्नुहुन्छ कि जारी दुई ब्रान्ड। OMG, Dayahang Rai, Miruna Magar, Vijay Baral, Sirjana Limbu, Rekha Limbu, Prem Limbu लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति एउटा अर्ग्यानिक सिनेमा रहेको छ यो चलचित्र हो। यो चलचित्रले यस्तो धमाकेदार गरेको छ नि दर्शकबिन, यो चलचित्रले साँच्चै नै पूर्वको ठेट भाषा, त्यसमाथि लिम्बूको संस्कृति, एउटा समाज चाहिँ कस्तो छ भन्ने कुरा यो फिल्मले दर्शाउन खोजेको छ दर्शकबिन। त्यसो त यो चलचित्र नेपालको पूर्वी भाग 5 थरमा सुटिङ गरिएको छ। त्यसो त यो पूर्व लिम्बूहरूको संस्कृति र भाषा भूष हरेक कुराहरू चाहिँ यहाँ यो फिल्ममा राखिएको छ र यो फिल्म हेर्दाखेरि एकदमै राम्रो भाइब्स आउँछ। एउटा जुन चाहिँ तपाईँहरूले एउटा कल्चर रूपमा विशेष गरी मिरुना मगरको यस्तो राम्रो धमाकेदार छ। मलाई लाग्छ यस्तो मिरुना मगर होइन लिम्बुनी जस्तै यस्तो दामी एक्टिङ छ, बोली वचन छ नि साथीहरू, बोली वचन ठ्याक्कै लिम्बुनी टोन आएको छ। लिम्बुनीको टोन यस्तो बवाल छ नि है, मैले भनिरहेको छु जहिले पनि है। ठ्याक्कै दयाहाङ राईसँग चाहिँ त्यहाँनिर फाइट पर्छ, झगडा पर्छ, घर जग्गा होइन, अब बुढाबुढीको झगडा, आगोको पराल होइन, परालको आगो के भन्छ त्यस्तै होइन। दयाहाङ दाइले चाहिँ के भनेको हुन्छ मिरुनालाई, अहिले हानिदिन्छु भन्दा कि होइन, त्यतिखेर मिरुना मगरले यो डायलग बोलेको छ यस्तो दामी टोनमा है, लुदे त लुदे त भन्ने चाहिँ यस्तो बवाल सुनेको छ कि टोन सेम लिम्बुनी। सायद लिम्बुनीले पनि त्यति राम्रो एक्टिङ गर्न सक्दैन होला, त्यतिको एक्टिङ गर्ने र जहाँ पनि सुट गर्ने हो जस्तै हामीले मान्नुपर्छ मिरुना मगर। र अरू हिरोइनहरू पनि हुनुहुन्छ थुप्रै, तर पनि मिरुना मगर छुट्टै जनरको हुनुहुन्छ, छुट्टै लेभलको हुनुहुन्छ। उहाँको फिल्म चल्नमा उहाँको एक्टिङ र उहाँको विशेषता पनि छ है दर्शकबिन। र उहाँले चाहिँ विगत थुप्रै चलचित्रहरू खेलिसक्नु भएको छ, तर पनि यो चलचित्रमा यो एउटा जारी दुई एउटा ब्रान्डै भए कारण चल्यो या चलेन, तर पनि खैर केही पनि छैन, आफ्नो सङ्ग उठाइसकेको छ, आफ्नो लगानी उठाइसकेको छ। उपेन्द्र सुब्बाको जारी दुई, जारी वान जस्तो त्यस्तो बबाल त भएन, तर पनि बबालै भएको छ भन्नुपर्छ। दर्शकबिन, यो फिल्मले पनि आजसम्ममा 6 करोड 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरिसकेको छ। आजको दिनसम्म आउँदै गर्दा यो फिल्मले आज पनि राम्रै कलेक्सन गरेको छ, लगभग 4-5 लाखको कलेक्सन गर्ने नै छ। त्यसो त यो बीचमा थुप्रै चलचित्रहरू आए, धागो कता धागो चुटी गए, अनि त्यसै गरी उता पहिचान पहिचानै भएन, त्यसै गरी उता हर्ष कता छ थाहै छैन, त्यसै गरी अहिले अब नयाँ आएको छ, अब चाहिँ चुनौतीपूर्ण छ है त। अब चाहिँ अभिमन्यु च्याप्टर 1 आइसकेको छ, अब के हुन्छ त्यो चाहिँ दर्शकबिनको हातमा छ है त। ओके, यसै गरी हामी अब चर्चा गर्नेछौँ। ओहो, परान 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 परानले साँच्चै नै पराने खाने भएको छ दर्शकबिन। तपाईलाई कस्तो लाग्छ परान मुभी? यस्तो मुभी बनेको छ, ओ देशलाई हल्लाएको छ, देश हल्लाउने प्राण भनौँ न है। ओहो हो, प्राण भन्दा प्यारो, प्राण भन्दा प्यारो मेरो देश, मेरो माया, मेरो मुटु, मेरो श्रीमती, मेरो बुढा, मेरो बुढी, मेरो छोरा छोरी, मेरो प्राण हो भनेर भन्नु हुन्छ भने यो फिल्मलाई हेर्नुपर्ने हुन्छ। तपाईँको प्राण, तपाईँको मुटु, तपाईँको धड्कन, तपाईँको ठाउँ, तपाईँको घरलाई छोडेर टाढा जाँदै गर्दाखेरि तपाईँलाई कस्तो हुन्छ? तपाईँको मुटुको ठाउँै रहँदैन होला सायद, तपाईँको मुटुले ठाउँ छोड्छ, त्यति धेरै माया लाग्छ प्राण भनेको। त्योभन्दा पनि धेरै आफ्नो प्राण, आफ्नो शरीरलाई पनि धेरै माया गर्नुहुन्छ भने साँच्चै यो फिल्ममा पनि त्यस्तै छ। त्यही भएर नि यो फिल्मले यति धमाकेदार, यति बवाल गरेको छ। आज 31 दिन पुरा हुँदा पनि अझै पनि यस्तो बवाल धमाकेदार कमाइरहेको छ। त्यस्तो त यो चलचित्र बनाउनु हुने दीपक आचार्य काकुलाई पनि एकदमै शुभकामना, एकदमै हात्ती लाभ, एकदमै हात्ती धेरै छापिसकेको छ यो फिल्मले। त्यसै गरी कलाकारहरू एकदमै दिग्गज लेजेन्ड कलाकार हुनुहुन्छ, निर शाह, पूजा चन्द, त्यसै गरी बुद्धि तामाङ, अञ्जना बराइली, केकी अधिकारी लगायत थुप्रै कलाकारको बिजोड बिजोड प्रस्तुति रहेको चलचित्र हो परान। यो चलचित्र एकदमै एउटा दीपक आचार्य आफैले भनेका छन्, घरबाट सुरु भएको कथा भएको छ। विशेष गरी यो फिल्ममा किन यति धेरै दर्शकहरूले हेर्न रुचाए त? विशेष गरी यो चलचित्र चाहिँ यस्तो छ कि आफ्नो घरमा रहेर चलचित्रमा विशेष गरी एउटा तपाईँको घर परिवारबाट एउटा परदेशी छ नि, परदेशी जब परदेशी भएर जान्छ नि, जब घरमा अति नै समस्या, अति नै गाह्रो हुन्छ दर्शकबिन, ती कारणले गर्दाखेरि निकै नै गाह्रो हुन्छ, निकै नै समस्या हुन्छ। यो फिल्ममा पनि त्यही एउटा देखाइएको छ। विशेष गरी यो फिल्ममा कथा सुरु हुन्छ तपाईँको घरबाट, तपाईँको छोरा या तपाईँको श्रीमान या तपाईँको श्रीमती जब तपाईँको बुबा घरबाट टाढा जानुहुन्छ नि, तपाईँलाई यति धेरै माया लाग्छ, यति धेरै माया तिमीलाई भन्ने गीत सुन्नुभएको छ होला। त्यस्तै यो फिल्म पनि घरबाट सुरु हुने कथावस्तुले एकदमै सबैको मन छिया छिया पार्ने, सबैको मन दुख्ने, मन रोने फिल्म, त्यस्तो कथावस्तु भएको कारणले त्यसमाथि लेजेन्ड कलाकार, त्यसै गरी पूजा चन्द, त्यसै गरी निर शाह निरशाह अथवा निरराजा पनि भन्ने गरेका छन्। त्यसैले यति बबाल यो फिल्म छ। त्यसमाथि अञ्जना बराइली अहिलेको एकदमै जल्दो बल्दो कलाकार हुनुहुन्छ है। यस्तो बबाल यो फिल्ममा तपाईले हेर्न सक्नुहुन्छ। विशेष गरी हामीले हेर्ने हो भने यो फिल्मले पनि यस्तो धमाकेदार गरेको छ अनि यस्तो बबाल गरेको छ। त्यसो हो त सुरुमा यो फिल्मलाई पनि निकै गाह्रो भएको थियो। सुरु सुरुमा यो फिल्म चल्न यति गाह्रो भएको थियो दर्शकबिन, यति गाह्रो भएको थियो के भन्नु तपाईहरुलाई। ओएमजी ओएमजी, यो फिल्म पनि 5 दिनसम्म त पानीको पा पनि माग्न पाउँदैन भन्दै थिए थुप्रैले आलोचना गरे, थुप्रैले यो फिल्म चल्दैन, यस्तो सिरियल कस्तो कस्तो विभिन्न कुराहरू लगाए। तर पनि यो फिल्म बिस्तारै बिस्तारै कछुवाको तालमा जाँदा जाँदा यस्तो बाघ भएर आयो नि, बाघ जब उठ्छ नि, जब धमाके गर्छ, तब बबाल गर्छ नि, त्यस्तै यो फिल्मले पनि सुरुमा 5 लाख कलेक्सन गर्न गाह्रो हम्मे हम्मे भएको छ भने जब मङ्गलबार आयो नि यो फिल्मले यस्तो फार्यो नि, आमामा दिनमा करोडौँदेखि लिएर 50 लाख भन्दा माथि माथि नै कलेक्सन गर्दै जाँदा अहिले यो फिल्मले लगभग 17 करोड 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरिसकेको छ। अब लाइफ टाइम यसको 18-19 लाख 20 करोड लाइफ टाइम हुनेवाला छ है। अझै पनि आज पनि राम्रै ग्रस कलेक्सन गरेको छ, आज पनि लगभग 10-15 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको छ। अब तपाईँहरू आफै भन्नुहोस् त यो फिल्म चाहिँ कस्तो रहेछ त? ए आमा हो, यस्तो बबाल फिल्म, यस्तो बबाल। दर्शकबिन के तपाईँले हेरिसक्नुभयो जारी परान मन बिनाको धनलाई? यदि हेर्नु भएको छैन भने आजै तपाईँले हेर्नुहोला। र यति भन्दै म बिदा हुन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। र लास्टमा मेरो